परीक्षितले के सोध्दै हुनुहुन्छ भने सकथम धर्म सेतुना वक्ता कर्ता विरचित प्रतिपमाचर ब्रह्म परद्वार विमर्शन। अर्काको स्त्रीलाई प्रेम गर्ने पनि ब्रह्म हुन सक्छ र ब्रह्म त ब्रह्मचार्यमा रहने पो ब्रह्म हुनुपर्छ त। प्रश्न गरेपछि यतिखेर चाहिँ नि शुकदेव स्वामी रुनुहुन्छ। शुकदेव स्वामीले आँखाभरि आँसु राख्नुहुन्छ, किनकि तिमी जोगीको जोगी भयो, म जोगीको जोगी भयो, तिमी राजाको राजा भयो, तिमीले कथा नै बुझेन। संसारमा कथा बुझ्न कति गाह्रो रहेछ नि है भक्तजन हो, सुन्दर साथी हो। किन भन्दाखेरि जब अर्जुनलाई गीता सुनाउँदा अर्जुनले के भन्यो भने त्यो युद्धको मैदानमा हजुरले मलाई गीता सुनाउनु भयो, मैले के पनि बुझिनँ। अर्जुनलाई सोध्नुहुँदा श्रीकृष्ण भन्नुहुन्छ मैले गीता सुनाएको कहाँ हो र, सुनाउनेवाला परब्रह्म यहाँभित्र आइबक्सेको थियो, आएर सुनाएर जानुभयो। अब म त विष्णु कृष्ण भइसकेँ, अब मैले सुनाउन सक्दिनँ भनेपछि परब्रह्म हि कथितो योग युक्तेन चेतस। हे अर्जुन, मैले सुनाएको होइन, परब्रह्मले सुनाएर जानुभयो। त्यहाँबाट पनि थाहा हुन्छ शरीर एउटै भए पनि शक्ति भिन्न हुन सक्छ। हामी सबै 7 अरब मनुष्य त मनुष्य नै हो नि, तर हामीभित्र गुण फरक छ कि छैन? हेरिबक्स्यो त, हाम्रो स्वभाव एउटै छ त? हामी सबैजना एउटै जस्तो छौँ त? छैनौँ नि। त्यसैले कुनै कुनै घरमा कस्तो लीला हुन्छ, मलाई एउटा प्रसङ्ग याद आयो। एउटी आमाले आफ्नो छोरालाई डाक्टर बनाउनु भएछ। अब छोराले डक्टरले डक्टरै बिहा गर्नुभएछ। अब श्रीमती बुहारी पनि हस्पिटल जाने, छोरा पनि हस्पिटल जाने, आमाको घरमा स्याहार सुसार गर्ने कोही भएन। आमाले सोच्नुभयो अब म त वृद्धाश्रममा गएर बस्ने। अब आमा वृद्धाश्रममा, पशुपतिको वृद्धाश्रममा गएर बस्नुभयो। बस्नु भएपछि अनि अब छोरा बुहारी हस्पिटलमा एकदम बिजी, भ्याउँदै नभ्याउने, आमाको सेवा गर्न नभ्याउने। त्यतिखेर एक दिन आमालाई चाहिँ केही वृद्धाश्रममा केही दान गर्न ल्याएकोमा सेलरोटी ल्याइदिनु भएछ कसैले। छोराको याद आएछ कि आमालाई, मेरो छोरालाई असाध्यै सेल मनपर्छ भनेर लुकाएर अनि त्यो पत्रिकामा पोको पारेर अनि चाहिँ नि लुकाई लुकाइकन लिएर हिँडेर घरमा पुग्नु भएछ। पुग्नु भएपछि बुहारीले भन्नुभएछ, सासु आमा तपाईँ फेरि यहाँ आउनुभएको, तपाईँलाई हेर्नै भ्याउँदैन कि हामी हस्पिटल हेर्नुपर्छ, तपाईँलाई हेर्न भ्याउँदैन। अनि अब आमा भन्नुहुन्छ, मेरो बुहारी म आएको तिमीहरूकोमा दुःख दिनलाई होइन, म आएको त मेरो छोरालाई असाध्यै सेल मनपर्छ, त्यही भएर म सेल दिन आएको। हेर्नुहोस् त, छोरा डाक्टर भए पनि, धेरै पैसा कमाउने भए पनि, सेल किनेर खान सक्ने भए पनि आमाको मन न त हो। आमालाई लाग्यो मेरो छोरालाई एउटा सेल लगिदिन पाए हुन्थ्यो। हेर्नुहोस् त, आमाको मन नै छोराछोरी सधैँ बच्चा जस्तो लाग्छ, किन भनेपछि त। त्यसैले यस्तो भावना आमाले व्यक्त गर्नुहुँदाखेरि ती बुहारीले भन्नुभयो, हेर आमा, तपाईँको छोरालाई के खानेकुराको कमी छ र? अनि आमा भन्नुहुन्छ, होइन बुहारी, छोरा त मेरो छोरा हो नि त, मेरो मुटुको टुक्रा हो नि त, त्यसैले उसलाई के खानु मन लाग्छ मलाई बाल्यकालदेखि थाहा थियो, ऊ सेल भनेपछि भुटुक्कै हुन्थ्यो, त्यही भएर मैले खानै सकेन, आश्रममा ल्याइदिएको, मैले यहाँ पुऱ्याएँ। हेर्नुहोस् त, आश्रममा ल्याइदिएको सेल पनि आमाको मन छोरातिरै जाँदो रहेछ। त्यस्तो माया, त्यस्तो वात्सल्य, त्यस्तो प्रेम हुँदो रहेछ। संसारमा सबै मानवको एउटै विचारधारा हुँदैन। त्यसैले तपाईँ हामीलाई परमात्माले यस्तै सृष्टि गर्नुभयो र आज श्रीकृष्ण परमात्माको लीला यस्तो प्रकारले भइरहेको छ। श्रीकृष्णले जुन लीला गर्दै हुनुहुन्छ द्वारिकामा, यस्तो प्रकारको लीला भयो र सबैलाई उद्धार गर्नुभयो। अब प्रसङ्ग छ सुदामा चरित्र। एक दिन सुशीलाले सुदामालाई भन्नुभयो, ए स्वामी, तपाईँ कस्तो हुनुहुन्छ? तपाईँको स्वयं पति यानि मित्र, यन्मित्र परमानन्द पूर्ण ब्रह्म सनातन, तपाईँको सखा, तपाईँको बाल सखा त्यत्रो धनाढ्य हुनुहुन्छ, द्वारिकाधीश हुनुहुन्छ, तपाईँ दरिद्र, म दरिद्र, छु, बच्चालाई एक छाक खिलाउन सकेको छैन, जानु न केही मागेर ल्याउनु। अब सखा यानि सुदामा भन्नुहुन्छ, ए सुशीला, मलाई कसरी माग्न जाने, मेरो क्षमता छैन, म जान सक्दिनँ भनेपछि जानु न जानु भनेर अलिकति कनिका गाउँवासीसँग मागेर ल्याउनुहुन्छ। अनि श्रीकृष्णले यानि पासमा पठाउनुहुन्छ। 2 दिन हिँडेर जानुहुन्छ। जानुहुँदा त द्वारपालले छिर्नै दिँदैन। द्वारपालले भन्दछ, अरे द्वारपाल हो, द्वारपालले भन्दछ, ओहो कहाँबाट यो झुत्रो झात्रो लुगा लगाएको, हेर्दै दरिद्र छन्, दुखी छन्, हेर्दै यस्तो कमजोरी देखिन्छ, खानै नपाएको जस्तो, त्यस्तो पनि कृष्णको मित्र हुन्छ र। हामी जाँच्ने गर्दछौँ नि कसै न कसैलाई, हामी आफ्नो दृष्टिले जाँच्ने गर्दछौँ, परीक्षा लिने गर्दछौँ, तर द्वारपालले मान्दै मान्दैन, भित्र जानलाई जानै दिँदैन। अनि सुदामा भन्नुहुन्छ, अरे द्वारपालो कन्हैया से कह दो कि दर पे सुदामा गरिब आ गया है। आज गरिब बनेर सुदामा आएको छ, सुदामा दरिद्र बनेको छ। किन दरिद्र भयो सुदामा? हजुरलाई थाहा नै छ, बाल्यकालमा चना लुकाएर खाएकोले, सखाले दिएको खानेकुरा, गुरुआमाले दिएको खानेकुरा लुकाएर खाएको कारणले आज सुदामा दरिद्र हुनु परेको छ। त्यसैले जीवनमा दरिद्र हुन्छ भने हाम्रो आफ्नै कर्मले हो। त्यसैले कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भो मा ते सङ्गस्तो कर्माणि। हामी जस्तो कर्म गर्छौँ त्यस्तै फल पाउँछौँ। कर्मणा जायते जन्तु कर्मणैव विलीयन्ते, सुख दुःख भए क्षम कर्म वापि वर्तते। कर्म यस्तो गर्नु पर्दछ, फल कारण फुल बनराए, फल लगत फुल बिलमाए, ज्ञान कारण कर्म अभ्यास, ज्ञान भए त कर्मको नाश। सत्कर्म मात्रै गर्नुपर्छ भन्ने शिक्षा सुदामाबाट सिक्नु पर्दो रहेछ। उसले थोरै गल्ती गर्नाले आज सुदामा दरिद्र भएको छ, सुदामा दुखी भएको छ। त्यसैले आज तपाईँ हामी त्यस्तो दरिद्र बन्न नपरोस्, सुदामाको जस्तो जीवनी नहोस्। त्यसैले सुदामाले प्रार्थना गरिरहेको छ। भावमा हामी समाहित हौँ।
अरे द्वार पालो कन्हैया से कह दो कि दर पे
सुदामा गरीब आ गया है, कि दर पे सुदामा गरीब आ गया।
भटकते भटकते न जाने कहाँ से, भटकते भटकते न जाने कहाँ से तुम्हारे महल की करीब आ गया है, तुम्हारे महल की करीब आ गया है।
अरे द्वार पालो कन्हैया से कह दो,
अरे द्वार पालो
कन्हैया से कह दो, सुदामा गरीब आ गया है, दर पे सुदामा गरीब आ गया है।
तुम्हारे
भटकते भटकते न जाने कहाँ से,
भटकते भटकते न जाने कहाँ से
तुम्हारे महल के
करीब आ गया है,
तुम्हारे महल के करीब आ गया।
प्रेम भावले ताली बजाइबक्सला।
न सर पे है पगड़ी न तन पे है जामा, न सर पे है पगड़ी न तन पे है जामा, बता दो कन्हैया को
नाम है सुदामा,
बता दो कन्हैया को
नाम है सुदामा।
न सर पे है पगड़ी न तन पे है जामा, बता दो कन्हैया को नाम है सुदामा हो, न सर पे है पगड़ी न तन पे है जामा। बता दो कन्हैया को नाम है सुदामा, बता दो कन्हैया को नाम है सुदामा। एक बार मोहन से जाकर के कह दो तुम, एक बार मोहन से जाकर के कह दो कि मिलने सखावत नसीब आ गया है, कि मिलने सखावत नसीब आ गया है।
न तनमा जामा छ, न पगडीमा कुनै मुकुट छ, शरीर
सुनते ही दौड़े चले आए मोहन, सुनते ही दौड़े चले आए मोहन, लगाया गले से सुदामा को मोहन, हाँ लगाया गले से सुदामा को मोहन। सुनते ही दौड़े चले आए मोहन, लगाया गले से सुदामा को मोहन, हाँ सुनते ही दौड़े चले आए मोहन, लगाया गले से सुदामा को मोहन, हाँ लगाया गले से सुदामा को मोहन। हुआ रुक्मिणी को बहुत ही अचंभा, हुआ रुक्मिणी को बहुत ही अचंभा, कि मेहमान कैसा अजीब आ गया है, कि मेहमान कैसा अजीब आ गया है। जय हो। बराबर में अपने सुदामा बिठाए, बराबर में अपने सुदामा बिठाए, चरण आंसुओं ने श्याम ने धुलाए। करीब आ गया है तेरे सुदामा, करीब आ गया है। भटकते भटकते न जाने कहाँ से, भटकते भटकते न जाने कहाँ से, कि मेरे सुदामा करीब आ गया है, तुम्हारे महल के करीब आ गया है, तुम्हारे महल के करीब आ गया है, तुम्हारे महल के करीब आ गया है।
कृष्ण कन्हैया लाल की। अनुसुन साझे दानवीरदाताको नाम श्रवण गरौँ।
सद्गुरु महाराज की
जय हो।
एकैछिन म यहाँहरूलाई फेरि सम्मानमा जोड्न गइरहेको छु। बुद्धिप्रसाद पाण्डे, मेनुका पाण्डे, सुन्दर हरिजा 5, 1,11,111 रुपियाँ प्रदान गर्नुभएको छ। यहाँहरू यो महामती मञ्चमा छिटोभन्दा छिटो आइदिनु हुन अनुरोध गर्दछु। बुद्धिप्रसाद पाण्डे, मेनुका पाण्डे, सुन्दर हरिचा 5, 1,11,111 रुपियाँ यहाँहरूले प्रदान गर्नुभएको छ। मैले मञ्चको छेउमा गएर बस्नु भनेर यहाँहरूलाई भनेको थिएँ, मैले देखिरहेको छैन कता जानुभयो। मेरो आवाज सुन्दै हुनुहुन्छ भनेदेखि मञ्चमा आएर श्री 108 निर्मला माताजीका बाहुलीबाट र हाम्रो मंगल राधिका सदानन्द प्रणामी हस्पिटलका अध्यक्ष श्री हेमप्रसाद घिमिरेज्यू पनि मञ्चमै हुनुहुन्छ। उहाँहरू दुईजना मार्फत सम्मान यहाँहरूले आएर लिनुहुनेछ भन्ने यहाँहरूलाई आमन्त्रण गर्दै फेरि यो माइक म आदरणीय माताजीलाई नै म हस्तान्तरण गर्दछु। प्रणाम।
आउनुहोस्, हामी दानवीर दातालाई मञ्चमा आग्रह गर्दै आउनुहोस् भक्त सुन्दर साथी। सुदामा भन्नुहुन्छ, हे द्वारपाल, मलाई मेरो कृष्णलाई भेट्न दिनु। द्वारपालहरू भन्दछ, तिमी कुनै हालतमा पनि हाम्रो कृष्णको सखा भन्न सुहाउँदैन, तिमीलाई कसरी भेट्न दिने, कसरी गएर भन्ने कि तपाईँको मित्रभित्र बाहिर आउनुभएको छ भनेर। अनि सुदामा आँखाभरि आँसु राखेर भन्नुहुन्छ, यो धनी र गरिब हुनु पनि अचम्मको कुरा हुँदो रहेछ। मेरो सखा मित्र र म, हामी दुईजना सधैँ एक ठाउँमा गुरुकुलमा 64 दिनसम्म 64 विद्या हासिल गरेका थियौँ। आज मेरो मित्र द्वारिकाधीश हुनुभयो, यति धेरै धनाढ्य हुनुभयो, यति धेरै धनाढ्य हुनुभयो, तर म दरिद्र भएँ। त्यसैले एकपटक मात्रै सुदामाको नाम लिइदिनु। हेर्नुहोस्, संसारमा धनी र गरिबको तुलना कहिले गर्नु हुँदैन। हामी आज दरिद्र भयौँ होला, भोलि धनी पनि बन्न सक्छ। त्यसैले जो संसारमा विद्या विनय सम्पन्ने, विद्या विनय सम्पन्ने ब्राह्मणे गर्भी हस्तिनी सुनि चैव सोपाके च पण्डित समदर्शिन। पण्डितले सबै प्राणीलाई, सबलाई, प्राणीदेखि हात्तीदेखि भुस्नासम्मलाई त सम्मान दृष्टिले हेर्नुहुन्छ भने विद्या विवादाय धनमदाय शक्ति परेशान परपीडनाय खलस्य साधु विपरीतमेतत् ज्ञानाय दानाय च रक्षणाय। विद्या भएर आफूलाई मात्रै राख्नेलाई विद्याको महत्त्व हुँदैन, संसारलाई विद्या बान्नु भनिन्छ। जोसँग विद्या छ अरूलाई बान्दैन भने त्यो अहङ्कारी हो। विद्या विवादाय धन मदाय, सम्पत्ति कमाउनु आफ्नो लागि मात्रै होइन। विद्या जसरी आफूले कमायो आफ्नो लागि विद्या होइन, किनकि अरूको लागि पनि विद्या दान दिनु पर्दो रहेछ। विद्या दानम धन दानम भनिन्छ नि, त्यसैले विद्या दान दिनु पर्दो रहेछ, धन दान दिनु पर्दो रहेछ। विद्या विवादाय धन मदाय शक्ति परेशान परपीडनाय। शरीरमा धेरै शक्ति छ भन्दैमा पनि हामीले आफ्नो शक्ति सही ठाउँमा प्रयोग गर्नुपर्छ। त्यसैले आज हेर्नुहोस् त, यस्ता महान दानवीर दाताहरूले सेवा गर्नुभएको छ। एमआरएस हस्पिटलको लागि हाम्रो अध्यक्षज्यू आग्रह, सम्पूर्ण समितिको आग्रह, बाइजुराज सेवा समिति, युवा परिषद सबैको आग्रहद्वारा सेवा आज हेर्नुहोस् त कैयौँ भक्तजन सुन्दर साथले दान दिनुभएको छ। दानवीरको लागि जोरदार तालीले ससम्मान गरिबक्सेला। जोरदार ताली, इतरीको ताली नबसाउन खाले, किनकि धेरै शक्ति मिल्छ, दानवीर दातालाई ऊर्जा शक्ति मिल्छ। एकचोटि पुनः जोरदार तालीले ससम्मान गरिबक्सेला। आज सुदामाले दान नदिएकोले, मित्रलाई लुकी लुकी खाइदिएकोले सुदामा दरिद्र भएको छ। त्यसैले खलस्य साधु विपरीतमेतत् ज्ञानाय दानाय च रक्षणाय। दान भएर ज्ञान भएर ज्ञान बाँड्नु पनि ठुलो दान रहेछ। धन भएर समाजमा सेवा दिनु पनि ठुलो दान रहेछ। अनि चाहिँ नि खलस्य साधु विपरीतमेतत् ज्ञानाय दानाय च रक्षणाय। हेर्नुहोस् त, आज धन भएर पनि दान दिनु पर्दो रहेछ। त्यसैले हामीले कमाएको सम्पत्तिको 10% चाहिँ सधैँ सत्कर्ममा दान गर्नु। तर दान चाहिँ नि को स्थानमा चाहिँ दान नदिनु। हेर्नुहोस्, मदिरा पिउने ब्राह्मणलाई, सिगरेट पिउने ब्राह्मणलाई, मांस खाने ब्राह्मणलाई कहिले दान नदिनु भनेको छ। तमालम भक्षितम येन सगच्छन् नरकार्णव भनेको छ। त्यसैले प्राप्त कलियुगे घोरे सर्ववर्णे समेतरा तमालम भक्षितम येन सगच्छन् नरकार्णव। दान दिन पनि पात्र हेरेर दान गर्नुपर्छ। दुध त पवित्र हो, तर तेलको भाँडामा दुध राख्यो भने के हुन्छ? घिउ त पवित्र हो, तर मट्टीतेल राखेको भाँडामा घिउ राख्यो भने के हुन्छ? त्यसैले यो शरीर पनि गुरुजी मङ्गलदास महाराजजी भन्नुहुन्छ नि, छालाको ब्यागमा दुध राख्नु हुँदैन। दुध पवित्र भए पनि छालाको ब्याग अपवित्र हो, छालाको झोला अपवित्र हो। त्यसै गरी यो शरीर, यो दान पुण्य भनेको पनि सही ठाउँमा मात्रै गर्नुपर्छ, गलत ठाउँमा दान गर्नु हुँदैन। गलत स्थानमा, जहाँ नराम्रो कर्म गर्ने ठाउँमा धन सम्पत्ति खर्च गर्नु हुँदैन। किनकि लक्ष्मी माताले भन्नुभएको छ, मलाई राम्रो ठाउँमा पठायो भने म लक्ष्मी भएर त्यो घरमा फर्किन्छु, नराम्रो ठाउँमा पठायो भने मेरो बहिनी अलक्षिणीलाई पठाउँछु भन्नुहुन्छ। त्यसैले जुन लक्ष्मी माता भन्नुहुन्छ, अन्याय पार्जितम द्रव्यम 10 वर्ष तिष्ठन्ति प्राप्तयं च एकादश वर्ष समलं च विनशति। र लक्ष्मी माता भन्नुहुन्छ, राम्रो ठाउँमा मलाई पठाइदियो भने म 10 वर्षपछि पनि त्यो घरमा फर्किन्छु, त्यसैले उसलाई कहिले दरिद्र हुन दिन्न। तर मलाई नराम्रो ठाउँमा पठायो, जुवामा, मदिरामा, व्यभिचारी स्थानमा, मांसमा, होइन, त्यस्तो ठाउँमा मलाई लक्ष्मीकै त प्रयोग हुन्छ नि जहाँ पनि, होइन र सम्पत्तिकै त प्रयोग हुन्छ नि त जहाँ पनि। त्यसैले नराम्रो ठाउँमा मलाई पठायो भने त्यो घरमा त कहिले फर्केर जान्न, अनि त्यो छिटै दरिद्र होस् भनेर लक्ष्मी माताले श्राप दिनुहुन्छ। त्यसैले भक्त सुन्दर साथजी, धन सम्पत्ति सही ठाउँमा मात्रै सदुपयोग गरौँ है। लक्ष्मी माता भोलि गएर त्यो घरमा पसिन भने अलक्षिणी भएर आउँदछिन्। त्यसैले 10 वर्ष तिष्ठन्ति प्राप्तय च समलञ्च विनशयति। हेर्नुहोस् त, 11 वर्ष भएपछि चाहिँ त्यो घरमा चाहिँ लक्ष्मी नभएर कुलक्षिणी भएर आउनुहुन्छ। यदि हामीले सही ठाउँमा पठायो भने लक्ष्मी माताले हामीलाई सधैँ साथ दिनुहुन्छ, घरिघरि आउनुहुन्छ। हामी पनि त्यस्तै होइन र? कसैको घरमा जाँदा पानी पिलाउनु भयो, भोजन खिलाउनु भयो, अनि केही केही उपहार दिएर पठाउनु भयो भने घरिघरि जान्छौँ, हो कि होइन? अघि मलाई भन्नुहुन्छ नि, तपाईँ कति थाइल्यान्डमा गइराख्नुहुन्छ, 7 चोटि भइसक्यो, बर्मामा 5 चोटि गइसकेँ, लन्डनमा 5 चोटि गइसकेँ, अब फेरि दुबईमा 3 चोटि हुँदैछ पर्सि, अब फेरि जाँदैछु, के भन्छ, फेरि दुबई गएर आएर फेरि लन्डन जाँदैछु। त परमात्माको कृपाले भक्तहरूले प्रेमै त्यसो गर्नुहुन्छ त घरिघरि जान्छु, हो कि होइन? सद्गुरु महाराज की। हजुरहरूले जसरी, किनकि थाइल्यान्ड र बर्माको भक्त चाहिँ असाध्यै दानी हुनुहुन्छ। आज यहाँ आएर 1 लाख दान गरेर जानुभयो नि हाम्रो विमल चन्द्र गुरुले, उहाँ गुरु हो, उहाँले धेरै ज्ञान हासिल गर्नुभएको छ। उहाँ गुरुकुल पढ्नुभएको रामेश्वर विद्यापीठमा 700 जना विद्यार्थीले त जुन गुरु बन्नुभएको छ, त्यस्तो ठाउँमा मेरो भागवत भएको थियो, हेर्नुहोस् है। त्यसैले त्यहाँ पिएचडी त 7 विषयमा पिएचडी गर्नुभएको गुरु हुनुहुन्छ। उहाँले पहिलोचोटि रे के नारीले वाचन गरेको कहिले थाहा थिएन रे। मैले भागवत वाचन गर्दा नि मोबाइल निक्लेकै थिएन, मोबाइल निक्लेको थियो तर फेसबुकहरू केही पनि थिएन कि फोन मात्रै गर्न मिल्थ्यो त्यतिखेर। त्यसकारण त्यो बेलामा यस्तो नारीहरूले पनि वाचन गर्नुहुन्छ भन्ने ज्ञान थिएन। मलाई पहिलोचोटि उहाँहरूले पाउनुभएको थियो। र भन्नुको तात्पर्य के हो भने त्यस्तो ठाउँमा आज चार धाम बनिरहेको छ। सुन्दर साथ भक्त समुदाय, त्यसैले दान भनेको नि दिल खोलेर गर्नुपर्छ, तर सही ठाउँमा गर्नुपर्छ है। हामी भोलि छोडेर गए पनि यो ठाउँमा त हस्पिटलको लागि धेरै आग्रह सेवा चाहिएको छ। हजुरहरूले दिल खोलेर सेवा गर्नुहोला। आउनुहोस् भक्त सुन्दर साथजी, आज सुदामाले भन्नुभयो मलाई एकचोटि कृष्णलाई भेटाइदिनुहोस्। अनि ती द्वारपालले हिचकिचाउँदै हिचकिचाउँदै भित्र जानुभयो। तपाईँको सखा सुदामा भनेर नाम के लिएको थियो, कृष्ण कुदी कुदी जानुभयो र अनि सुदामालाई कला लगाउनुभयो। सुदामाको आँखामा आँसु आएको छ। हे मित्र, तपाईँले मेरो नाम सुन्ने बित्तिकै कुदेर आउनुभयो। तपाईँले चाहेको भए मैले चिन्दिनँ पनि त भन्न सक्नुहुन्थ्यो होला नि। म जस्तो दरिद्र, हेर्नुहोस् त मेरो शरीरभरि मैलो नै मैलो छ। तपाईँ त जुन ब्रह्माजीले स्तुति गर्नुभए जस्तै ओहो भाग्य मोह भाग्य नन्द गोप ब्रजकासाम यन्मित्र परमानन्द पूर्ण ब्रह्म सनातन। तपाईँ जस्तो प्रभु परमात्मा, तपाईँ यज्ञेश्वर सिद्धेश्वर भगवान श्री कृष्ण, हे प्रभु तपाईँ आज मेरो मित्र हुनुहुन्छ, तपाईँले मलाई कला लगाउनुभयो। कृष्ण भन्नुहुन्छ मित्र, मित्र त सधैँ मित्र नै रहनुपर्छ, बरु सबै चिज त्याग्नु रे मित्रलाई कहिले नत्याग्नु रे, मित्रलाई त्याग्नु हुँदैन। युधिष्ठिर महाराज स्वर्ग जाने बेलामा कुकुर पछि पछि लागि गयो अनि कुकुरले चाहिँ लाई स्वर्गमा प्रवेश गर्न दिएन। अनि सात पाइला साथमा हिँडिदिने पनि मित्र हुन्छ। युधिष्ठिरले भनियो कि यो कुकुर पनि मेरो साथी भयो, स्वर्ग यो जान पाउँछ भने म स्वर्ग पस्छु, होइन भने म पनि स्वर्ग जान्न भनेपछि कुकुरलाई पनि स्वर्ग लिएर गएको प्रसङ्ग महाभारतमा आउँछ। त्यसैले यन्मित्र परमानन्द पूर्ण ब्रह्म सनातन, मित्रको प्रेम त सुदामा र कृष्णको प्रेम हो। आज सुदामाले आँखाभरि आँसु राख्नुहुन्छ अनि हे कृष्ण, तपाईँ कसरी धनाढ्य हुनुभयो, कसरी 16,108 रानी विवाह गर्नुभयो। कृष्णले सब वृत्तान्त सुनाउनुभयो। अनि श्री कृष्णले 2 दिन 3 दिन राखेर सेवा गर्नुभयो। अनि मेरो भाउजूले पठाएको केही खानेकुरा दिनु न भनेपछि यसो पोको निकालेर दिन नमानी नमानिकन दिनुभयो। एक मुठी खाइदिनु भयो त श्री कृष्णले दोस्रो मुठी पनि खाइदिनु भयो। तेस्रो मुठी खान लाग्नुहुँदा रुक्मणीले रोक्नुभयो, हे स्वामी तपाईँले के गर्नुभएको यो? तपाईँले एक मुठी खानुहुँदा दास दासी दिनुभयो, अर्को मुठी खानुहुँदा वैभव दिनुभयो, तेस्रो मुठी पनि दिन लाग्नुभएको, हामीलाई पनि दासी बनाउन पठाउन लाग्नुभएको, यो त हामी असह्य हुन्छ। त्यो खोस्नुभयो, इसाराले बात भयो। कृष्ण त सखाको प्रेममा मग्न हुनुभयो। त्यसैले त्यतिखेर यो कथा चर्चाले के सिकाउँछ भने जतिसुकै दरिद्र भए पनि बाल्यकालको सखाप्रति प्रेम गर्नुहोस्, आफन्तप्रति प्रेम गर्नुहोस्, कहिले पनि सम्पत्तिसँग कसैलाई नजाँच्नुहोस्, किनकि सम्पत्तिको धर्म भनेको आज आउने भोलि छोड्नु पनि हुन सक्छ। हेर्नुहोस् त, एकजना व्यक्ति चाहिँ नि कोरोनाको कहरमा अक्सिजनको अभावमा हस्पिटल जानुभयो। 15 दिन हस्पिटल बस्नु हुँदाखेरि उहाँलाई कति भन्दाखेरि $10,000 तिर्नु परेछ उहाँले। त्यतिखेर उहाँको आँखामा आँसु आएछ। अनि त्यो स्टाफले सोधेछ, हस्पिटलमा $10,000 तिर्नु परेर तपाईँ किन रुनुभएको, तपाईँसँग पैसा नभएर रुनुभएको हो भनेर सोद्धा ती व्यक्तिले भने, मसँग पैसा नभएर रोएको होइन, मलाई रुन मन लागेको कारण चाहिँ एउटा छ। के कारण हो त्यस्तो रुनु आज कोरोनामा कैयौँको निधन भयो, कैयौँले शरीर त्यागे, तपाईँ त बाँच्नुभयो, जीवन दान पाउनुभयो, तपाईँ किन रुनुभएको भनेर सोध्नुहुँदा उहाँले भन्नुभयो, मैले आज संसारमा 80 वर्षको उमेरमा छु म, जीवनभर मैले कति अक्सिजन लिएँ, कति लिएँ, आजसम्म प्रकृतिलाई मैले $1 तिरेको छैन। यो हस्पिटलमा म 15 दिन बस्दा मैले $10,000 तिर्दैछु। मैले अक्सिजन लिएको, मेरो शरीरको स्वस्थ हुनको लागि मैले उपचार गरेको पैसा तिर्दैछु भने 80 वर्षसम्म प्रकृतिले मलाई अक्सिजन दिएको बदलामा मैले प्रकृतिलाई डलर तिर्नु परेको भए कोही कुन जुनीमा तिरेर सक्थेँ होला। बोले भक्तवत्सल भगवान की।